आदिवासी जनजाति महासङ्घ जिल्ला।
जमुना मानु आउन जा।
के गर्ने भयो त? भएन त के?
जमुना मानु आउन।
जाऊ तिमी गएर बस त्यहाँ, भइसकेको छ।
मानो आउन जा।
धेरै मस्ती मस्ती बास गरिले भानु नगरपालिका चुदीका यो कलाकारहरूके एकदमै नाबर हाम्रो मौलिक नृत्य, मौलिक नाच पाउँधुरे नाच देखाएर गइसकेबाट यो जति पनि हाम्रो यहाँ कलाकारहरू रहल उहाँहरूको एकदमै ताली बजाएर एकदम हौसला प्रदान गरेको पनि नि एकदमै हार्दिक अनुरोध गरिला। त्यस्तै गरेर अब कनि मै खाना खाइजाएके कनि मन्तव्य रहेको निम्ति अनुरोध गरिनु।
सञ्चालक बहिनीहरूलाई आज कुमाल समुदायको राष्ट्रिय पर्व माघे संक्रान्ति 2082 यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम यहीँ भानुवासीको हिसाबले जिल्लाको विभिन्न भागबाट, त्यसमा पनि अझ गोर्खा र लमजुङदेखि यो कार्यक्रममा सहभागिता जनाउन आउनुभएका सम्पूर्ण कुमाल समुदाय, कुमाल समाजका आदरणीय महानुभावहरूलाई हामी भानुमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म हार्दिक स्वागत भन्न चाहन्छु र यो कार्यक्रम बडो भव्य सभ्य रूपमा अगाडि बढिरहेको छ र यो कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभयो, मन्तव्य व्यक्त गर्न दिनुभयो। यसर्थ हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी अर्थात् व्यक्तिगत रूपमा पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु आयोजकहरूलाई र यो कार्यक्रम अन्तिमसम्म भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। अघि वक्ताहरूले केही कुराहरू उक्काउनुभयो। वास्तवमा यो माघे संक्रान्ति हाम्रो पहाडमा कुमालहरूको एउटा विशेष पर्व हो। कुमालहरूको मात्रै होइन, यो हामी सारा नेपालीहरूको पनि राष्ट्रिय पर्व हो। तर कुमाल र मगरहरूले धेरै पहिलादेखि हाम्रो पहाडी भेगमा यो माघे संक्रान्ति पर्व भव्य रूपमा मनाउँदै आउनु भएको छ। यसर्थ मगरको मात्रै होइन, कुमालको पनि यो राष्ट्रिय पर्व हो भनेर राज्यले यसलाई स्वीकार गर्ने, मान्यता दिने यो कुरा आवश्यक छ र यहाँ जुन कुरा उठिरहेको छ ती कुराहरूप्रति मेरो पूर्ण सहमति छ, समर्थन छ। तराईमा थारू समुदायले आज भव्य रूपमा माघी पर्व मनाइरहेको छ। हामीले आदिवासी जनजातिहरूको कुरा गरिरहँदा अघि मैले भने पहाडमा कुमालहरू, मगरहरू र तराईमा थारूहरू विशेषतः यो पर्वसित जोडिनु भएको छ र अनि सिङ्गो नेपाल र हामी नेपालीहरू जो विभिन्न जाति भाषा धर्मसँग जोडिएका छौँ सबै यो माघी पर्व अथवा माघे संक्रान्तिसँग जोडिएका छौँ। यसर्थ यो हाम्रो राष्ट्रिय पर्व हो र तपाईँहरूले यहाँ उठाउनु भएको यसलाई राष्ट्रिय पर्व कुमालहरूको पनि हो भनेर मान्यता सरकारले स्वीकार गर्ने कुरा नितान्त जायज छ। मैले यो कुरा राख्न चाहेँ। म अलिकति इतिहासको विद्यार्थी हुँ, म धेरै समय लिन्न। मैले तनुसुरको सेनवंशी राजाहरूको कुरा गरिरहँदा, अहिले अध्ययन गरिरहँदा के कुरा फेला परेको छ भने सम्भवतः 1581 विक्रम सम्वत आजभन्दा 501 वर्ष अगाडि मैले तपाईँहरूलाई सम्झाएँ, पाल्पाका राजा मुकुन्द सेन यही हाम्रो तनहुँ हुँदै काठमाडौँ उपत्यका पुगेका थिए र 1610मा यहाँ तनहुँमा सेनवंशी राजाहरूको राज्य सुरु भयो। 1610 को कुरा यहाँ मैले आलोक, जो हाम्रो जिल्लाको अध्यक्ष हुनुहुन्छ, आलोकजी, मैले तपाईँको ध्यान आकर्षण गर्न चाहेँ। हाम्रै तनहुँको व्यास नगरपालिकामा पर्ने डी गाउँ, मैले दोहोऱ्याएँ, डी गाउँबाट यहाँ आउनु भएको छ भने डी गाउँ र गल्पु बेसीका कुमाल समुदायहरूले तत्कालीन सेनवंशी राजाहरूलाई गुठीको रूपमा माछा, यहाँ तपाईँहरूले अघि जाल हान्नुभयो, फुर्लुङमा माछा देखाउनु भयो, गुठीको रूपमा त्यहाँ जग्गा पाउने र त्यो गुठीको जग्गा कमाए बापत दरबारमा चाहिँ फुर्लुङका फुर्लुङ माछा बुझाउने गरेको कुरा इतिहासमा छ। मैले विशेष गरेर आलोकजीलाई अनुरोध गरेँ, किनभने उहाँ त्यहीँ गल्बु बेसीको हुनुहुन्छ। गल्बु बेसी र डी गाउँका कुमाल समुदायले अहिले अब त्यो गुठीको कुरा प्रचलनमा छैन। यो इतिहासको एउटा खोजीको विषय छ। यसर्थ म यहाँ लमजुङबाट आउनु भएको छ, सुन्दर बजार हाँडेटारबाट आउनु भएको छ। म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहेँ, तार्कु लमजुङका राजाहरू गाउँ सहर र कहिले कहिले माथि तार्कुमा बस्ने, तार्कु कोटमा। मैले सुन्दर बजार हाँडेटारतिरलाई सङ्केत गरेँ र त्यहाँका अन्तिम वीरमर्दन शाह नेपाली सेनाबाट हारेर नेपाल राज्यबाट युद्ध हारिरहँदा त्यही तार्कुबाट उनले युद्ध हारेर भागेका थिए। तपाईँहरू त्यो हाँडेटार अनि त्यसपछि तार्कुका कुमाल समुदायले पनि राजा त्यो तार्कु कोटमा आएर बस्दा लमजुङका राजा, तपाईँहरूले पनि त्यहाँबाट गुठीको रूपमा राजालाई भेटी चढाउनु पर्थ्यो। यो कुरा पनि तपाईँहरूले इतिहासमा हेर्नुहोला। मैले तनहुँका सेनवंशी राजाहरूको बारेमा अध्ययन गर्दा त मैले भन्न खोजेको कुरा के हो भने, अब लिखित इतिहासलाई मान्दा करिब 500 वर्ष अगाडिदेखि कुमाल समुदायको अस्तित्व हामीले यहाँ देखेका छौँ। हो त्यो 1000 वर्ष, 1500 वर्ष, 2000 वर्ष अगाडि हुन सक्छ, तर मैले प्रामाणिक कुरा गरिरहेको छु। करिब 500 वर्ष अगाडि यहाँ सेनवंशी राजाहरू र ती सेनवंशी राजाहरूसँग कुमालहरू जोडिएको र कुमालले गुठीको रूपमा कुमालहरूले जग्गा उपयोग गर्ने र त्यस बापत फेरि यो परम्परागत पेसा माछा नै गुठीको रूपमा चाहिँ बुझाउने, यो कुरा इतिहासमा हामीले भेटेका छौँ। यसर्थ कुमालहरू यहाँको धरतीपुत्र हुनुहुन्छ। तपाईँहरू साँच्चै कुमालहरूले यहाँका टार र विशेष गरेर टारहरूमा कुमालहरूको बस्ती छ। यहाँका कुमालहरूले तपाईँहरूले यहाँका टारहरूमा आफ्ना रगत र पसिना बहाउनु भएको छ र यसलाई हराभरा र उब्जाउ बनाउनु भएको छ। यसो भएको हुनाले तपाईँहरू सम्मानयोग्य हुनुहुन्छ। म तपाईँहरूलाई शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। अब मैले धेरै समय नलिई, यहाँ समयको पनि कुरा छ, मात्रै म के भन्न चाहन्छु भने अहिले हामीले हाम्रो देश नेपालको समग्र विकासको कुरा गरिरहँदा विशेष गरेर देशमा भएको व्यथिति, विकृति र भ्रष्टाचारको विरुद्धमा सुशासन र देशभित्रै रोजगारीको सिर्जना, यो कुरालाई अगाडि बढाउन सक्यौँ भने सिङ्गो हाम्रो नेपाल, सम्पूर्ण नेपाली र कुमाल समुदायको पनि उन्नति र प्रगति हुनेछ। हामीले हाम्रो राष्ट्रिय अखण्डता र स्वतन्त्रतालाई जोगाउँदै सुशासनलाई, रोजगारीलाई एजेन्डा बनाउँदै अगाडि बढौँ। अब यो कार्यक्रममा अरू धेरै चर्चा गर्नुभन्दा पनि कला र संस्कृतिका धनी यहाँ तपाईँहरूले विभिन्न खालका आफ्ना प्रस्तुतिहरू दिनुभयो। म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। आफ्नो कला र संस्कृति जुन रूपमा तपाईँहरूले जोगाइराख्नु भएको छ, जसलाई अझ परिमार्जित र विकसित गर्दै अगाडि गर्ने प्रयत्न गरिराख्नु भएको छ। अघि यहाँ एउटा प्रशिक्षणको पनि कुरा गर्दै हुनुहुन्थ्यो बहिनीले। हाम्रो यो नेपाल विभिन्न जाति भाषा संस्कृतिको धनी, त्यसमध्ये पनि कुमाल जाति अझ विशेष यो विषयमा धनी छ। यो मेहनती जाति हो, यो सोझो छ, यो सरल छ र साँच्चै यहाँको माटोमा धेरै रगत र पसिना कुमालहरूको बगेको छ। यसर्थ सम्पूर्ण कुमाल समुदायलाई म हार्दिक नमन गर्दै तपाईँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद, शुभकामना मन्तव्य दिएर जानुभयो।